बाराको जितपुर सिमरा 1 की 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराध र हत्याको घटनामा संलग्नहरूलाई कारबाही गरिने गृहमन्त्री सुदन गुरुङले बताएका छन्। 3 वर्षीय गरिमामाथि भएको जघन्य अपराधले आफू अत्यन्त दुखी र स्तब्ध भएको बताउँदै उनले सरकारको पहिलो प्राथमिकता गरिमा चौधरीलाई न्याय दिनुभएको प्रश्न पारेका छन्। यो घटनामा संलग्नलाई फाँसीको सजाय दिनुपर्ने भन्दै सडकमा आन्दोलन भइरहेका बेला गृहमन्त्रीले भने मृत्युदण्डको कानून नभएको र बनाउन पनि नमिल्ने बताएका छन्। उनले एउटी सानी छोरीमाथि भएको अपराधको पीडा कुनै परिवारको मात्र होइन, सम्पूर्ण समाजको पीडा भएको र आमा, महिला र नागरिकमा देखिएको आक्रोश आफूले पनि महसुस गरेको बताएका छन्। सामाजिक सञ्जालमा सन्देश लेख्दै गृहमन्त्री गुरुङले सरकार घटनाको पहिलो दिनदेखि नै मौन नरहेको, निष्क्रिय नभएको जिकिर गरेका छन्। उनले भनेका छन्, घटनालाई अत्यन्त संवेदनशील रूपमा लिँदै प्रभावकारी अनुसन्धानका लागि ढिलाइ नगरी विगतका अनुभव र कमजोरीबाट पाठ सिक्दै कुनै पनि किसिमको बाधा वा त्रुटि नहोस् भन्नेमा सचेत भएर अनुसन्धान भइरहेको छ। उनले आरोपी तत्कालै पक्राउ गरिएको र अनुसन्धान भइरहेको पनि बताएका छन्। प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने गम्भीर प्रश्न उठेपछि सम्बन्धित प्रहरी अधिकारीहरूमाथि समेत छानबिन र कारबाहीको प्रक्रिया अघि बढाएको छ। उनले भनेका छन्, मृत्युदण्डको मागमा देखिएको आक्रोशलाई पनि म बुझ्छु, तर नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानून बनाउन निषेध गरेको छ र नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हस्ताक्षर गरेको छ। उनले गृह प्रशासनको मुख्य जिम्मेवारी र सीमा निष्पक्ष तथा मजबुत अनुसन्धान गर्नुभएको र अनुसन्धानमा कुनै कमी नहोस्, दोषी उम्किन नपाओस् र पीडितले न्याय पाओस् भन्ने रहेको बताउँदै घटनाको आवेगमा राज्यले तत्काल मृत्युदण्ड दिन सक्ने कानुनी अवस्था नभएको बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पनि सरकारमा आएपछि पहिलो निर्णय नै महिला तथा बालबालिका विरुद्ध हुने यस्ता जघन्य अपराधमा विद्यमान कानुनी बाधा हटाउने निर्णय गरेको बताउँदै मन्त्री गुरुङले भनेका छन्, आवश्यक कानुन संशोधनको मस्यौदा तयार भई संसदीय प्रक्रियामा लैजाने तयारीमा छ। कानुन निर्माण रातारात हुने प्रक्रिया होइन, तर यसको अर्थ सरकार चुप बसेको छ भन्ने पनि होइन। हामी कानुनलाई अझ प्रभावकारी बनाउने काममा निरन्तर लागिरहेका छौँ। उनले अहिलेको अवस्थामा पहिलो प्राथमिकता गरिमालाई न्याय भएको बताउँदै प्रमाण सुरक्षित हुनुपर्ने, अनुसन्धान निष्पक्ष र वैज्ञानिक हुनुपर्ने अनि दोषी उम्कन नपाउने गरी काम हुनुपर्ने बताएका छन्। निर्दोष फस्नु हुँदैन, उनले भनेका छन्। पछिल्लो समय गरिमाको अभिभावकले जाहेरी दिनुभएको आधारमा अनुसन्धानका लागि थप 4 जना पक्राउ गरिएको छ। त्यसैले यस संवेदनशील घटनालाई राजनीतिकरण वा अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगरौं। आक्रोशले रन्थनीय र सानी नानीको लासमाथि राजनीति हुँदै पो छ कि भन्ने पनि सोच्नुहोला र विगतको घटनाहरूदेखि हामीले पाठ सिक्नुपर्छ। उनले आक्रोशले अनुसन्धान र न्यायिक प्रक्रियालाई प्रभावित गर्ने कामले अन्ततः न्याय नै कमजोर बनाउने बताएका छन्। यता नेपाली कंग्रेसका सभापति गगन थापाले पनि गरिमा चौधरीमाथि भएको जघन्य अपराध र हत्याको घटनामा सरकार गम्भीर भएर अघि बढ्नुपर्ने बताएका छन्। थापाले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत गरिमाप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका छन्। सभापति थापाले घटनाले आफूलाई अत्यन्तै दुखी र स्तब्ध बनाएको बताएका छन्। गरिमा हराएको दिनदेखि नै परिवारले राज्यको साथ खोजिरहेको उल्लेख गर्दै थापाले अझै पनि न्याय पाइने आशामा परिवारले सरकारलाई गुहारिरहेको बताएका छन्। के सरकारले यो परिवारको पीडा बुझेको छ? राज्यप्रति उनीहरूले राखेको आशा र भरोसाको गम्भीरता महसुस गरेको छ? उनले प्रश्न गरेका छन्। घटनाको तत्काल निष्पक्ष र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुन बमोजिम सजाय दिलाउन सरकार गम्भीरतापूर्वक अघि बढ्नुपर्ने थापाको भनाइ छ। साथै यस्ता घटना दोहोरिन नदिन सुरक्षा संयन्त्रलाई थप प्रभावकारी, संवेदनशील र जवाफदेही बनाउन तत्काल कदम चाल्न उनले सरकारसँग आग्रह गरेका छन्। गरिमाको घटनाले बालिका तथा किशोरको सुरक्षाका लागि अझै धेरै काम गर्न बाँकी रहेको पुनः स्मरण गराएको थापाले बताएका छन्। हरेक बालिका सुरक्षित, संरक्षित र न्यायप्रति विश्वस्त हुने वातावरण नबन्दासम्म हाम्रो जिम्मेवारी पूरा भएको मान्न सकिँदैन, उनले भनेका छन्। यस्तै राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले 3 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या भएको घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई कडा सजायको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। शाहीले घटनाले आफूहरू सबैलाई स्तब्ध बनाएको भन्दै यस्ता जघन्य अपराधमा दोषीलाई कठोर सजाय हुने गरी आवश्यक कानून संशोधन तथा नयाँ कानूनी व्यवस्था निर्माणको प्रक्रिया तत्काल अघि बढाउन पनि सरकारलाई आग्रह गरे। 3 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या भएको हृदयविदारक घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ। यस्ता जघन्य अपराधमा दोषीलाई कडा सजाय हुने गरी आवश्यक कानून संशोधन तथा नयाँ कानूनी व्यवस्था निर्माणको प्रक्रिया तत्काल अघि बढाउन सरकारलाई हार्दिक अपील गर्दछु, उनले सामाजिक सञ्जालमा लेखेका छन्।
उनले बालबालिकामाथि हुने यस्ता अपराध नियन्त्रण गर्न कानुनी व्यवस्था थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। कानुन निर्माण तथा संशोधनको प्रक्रियामा आफ्नो पार्टीको पूर्ण साथ र समर्थन रहने समेत उनले बताएका छन्। अब कुनै बालिकाले यस्तो पीडा भोग्न नपरोस्, शाहीले भनेका छन्। दोषीलाई कठोर सजाय र पीडितलाई न्याय सुनिश्चित गरौँ। उनले बालिकामाथि हुने हिंसा तथा जघन्य अपराध रोक्न राज्यका सबै संयन्त्र प्रभावकारी रूपमा परिचालन हुनुपर्नेमा जोड दिएका छन्। यसबीच यो घटनाका विषयमा अन्य सांसदहरूले सरकारको जवाफ खोजेका छन्। शुक्रबार राष्ट्रिय सभामा शून्य समयमा बोल्दै सांसदहरू पूजा चौधरी, रुक्मणी कोइराला, रेणु चन्द लगायतले यसबारेमा सरकारको जवाफ माग गरेका छन्। सरकारलाई प्रश्न छ, बच्ची हराएको जानकारी गराउँदा पनि प्रहरीले बेलैमा किन एक्सन दिएन? सांसद चन्दले सोधे। सांसदहरूले यो घटनामा दोषी रहेकालाई कडा भन्दा कडा कारवाही गर्न माग गरेका छन्। प्रहरीका अनुसार साउन 31 गते बिहान जितपुर सिमरा उपमहानगरपालिका 1 दसधुरे टोलकी 3 वर्षीय बालिका गरिमा चौधरी एकाएक घरबाटै हराएकी थिइन्। उनको शव 3 दिनपछि छिमेकीको घरमा भेटिएको थियो। गरिमाकी आमा मानमतीले 3.5 घण्टासम्म नदेखेपछि सिमरा र पथलैया प्रहरीलाई जानकारी गराएकी थिइन्। प्रहरीले खोज्छौँ भन्ने जवाफ दिएका थिए। यसमा संलग्न रहेका आरोपमा छिमेकी 16 वर्षीय किशोरलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। ती किशोरको बयानका आधारमा 24 वर्षीय प्रोग्रेस चौधरी पनि पक्राउ परेकामा थप 4 जना पनि पक्राउ परेका छन्। यता गरिमाको बलात्कारपछि हत्या गरिएको घटनामा संलग्नलाई कडा कारवाहीको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन पनि सुरु भइसकेको छ। माइतीघरमा बिहिबारदेखि गरिमाका लागि न्याय खोज्दै सडकमा आमाहरू नै उत्रेका छन्। उनीहरूले महिला तथा बालिकामाथि हुने यौन हिंसा र हत्याका घटनामा विद्यमान कानुनी व्यवस्थाप्रति असन्तुष्टि जनाएका छन्। यस्ता जघन्य अपराधमा आजीवन कारावास मात्र पर्याप्त नहुने भन्दै फाँसीको सजाय व्यवस्था गर्न माग गरेका छन्। कठोर सजायको व्यवस्था नभएसम्म यस्ता घटना दोहोरिरहने उनीहरूको आक्रोश छ। गरिमा घटनापछि आफूहरूका छोरीहरू पनि असुरक्षित महसुस गरेको यी आमाहरूले बताएका छन्। निर्मला पन्तको घटनामा लामो समय बितिसक्दा पनि न्याय हुन नसकेको उल्लेख गर्दै उनीहरूले गरिमा चौधरीको घटनालाई न्यायका लागि निर्णायक मोड बनाउनु पर्ने बताएका छन्। प्रदर्शनकारीहरूले बलात्कार जस्तो अपराधमा कठोर सजाय आवश्यक रहेको बताएका छन्। निर्मला पन्तको घटना भएको 8 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाएकोमा उनीहरूको आक्रोश छ। शुक्रबार पनि काठमाडौँमा प्रदर्शन भयो। माइतीघर मण्डलामा युवाहरूले प्रदर्शन गरेका थिए। गरिमाको मृत्युपछि बारा र काठमाडौँमा न्यायका लागि प्रदर्शन भइरहेका छन्। शुक्रबार पनि सिराहाको गोलबजारमा प्रदर्शन भयो। गरिमालाई न्यायको माग गर्दै युवा समूह गोलबजारको आयोजनामा शुक्रबार शान्तिपूर्ण र्याली निकालिएको हो। प्रदर्शनकारीहरूले हातमा ब्यानर तथा प्लेकार्ड बोकेर गरिमा बहिनीलाई न्याय दे, बालेन सरकार न्याय दे, गृहमन्त्री न्याय दे, हत्यारालाई कारबाही गर, राजनैतिक सम्झौता चल्दैन, पीडित परिवारलाई न्याय दे, नारीमाथिको अन्याय बन्द गर र नारीमाथिको हिंसा सहँदैनौ लगायतका नारा लगाएका थिए। प्रदर्शन आज पनि जारी छ। यसबीच सामाजिक सञ्जालमा समेत नेतादेखि अभियन्ता, अधिकारकर्मी, कलाकार, सेलिब्रेटीहरूले समेत अपराधीलाई कडा भन्दा कडा कारवाहीको माग गर्दै गरिमाको न्याय र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्नका लागि सरकारसँग माग गरेका छन्। अभिनेता अनमोल केसीले पनि घटनाप्रति दुःख व्यक्त गरे। सामाजिक सञ्जाल मार्फत उनले दोषीलाई कडा सजाय दिन माग गर्दै दुःख व्यक्त गरेका छन्। उनले गरिमाले न्याय पाउनुपर्ने र त्यो न्याय मात्र होइन एउटा फैसलामा सीमित नहोस् भन्ने भनाइ समेत राखे। केसीले यस्तो कठोर न्याय होस् कि फेरि कसैले यस्तो जघन्य अपराध गर्ने सोचसम्म राख्न आँट नआओस् भनेर जिकिर गरे। गरिमाले न्याय पाउन् र त्यो न्याय केवल एउटा फैसलामा सीमित नहोस्, यस्तो कठोर न्याय पाओस् कि फेरि कसैले यस्तो जघन्य अपराध गर्ने सोचसम्म राख्न आँट नआओस् उनले लेखेका छन्।